राजनीतिक विश्लेषक तथा लेखक सोमा घिमिरेद्वारा लिखित सामुदायिक समाजवाद पढौँ।
यो सामुदायिक समाजवाद मैले किन लेखेँ? समाजवादमा फुन्द्रो चाहिँदैन, म यो जान्दछु। समाजवाद भनिसकेपछि त्यसका आधारभूत विशेषता छन्, त्यसका चरित्र छन्, तर नेपालीको मौलिक विशेषता के हो भनेर नेपालको विश्लेषण पुगेन भनेर मैले शीर्षक सामुदायिक समाजवाद राखेर नेपाली विशेषता स्थापित गर्न खोजेको। समाजवाद मात्रै लेख्दा नेपालमा समाजवाद भन्ने शब्द भ्रष्टीकरण छ। सब समाजवादी, राजेन्द्र लिङ्गदेनले कुन दिन आफ्नो पार्टीलाई समाजवादी घोषणा गरिदिन्छ। माधवजीको त पार्टीको नामै समाजवादी, बाबुरामजी झन् समाजवादी, बडा समाजवादी, समाजवादी समाजवादीहरूको देश छ यो। तर मेरो भनाइ के हो भने कि नेपालको मौलिक समाजवादका आफ्ना विशेषताहरू हुन्छन् हरेक देशको। त्यो विशेषता केले ठेगान गर्छ? समाजवादका विशेषताहरू केले ठेगान गर्छ? मैले भन्ने गरेको छु, तिनवटा कुराले ठेगान गर्छ। एउटा नेचुरल रिसोर्स, उपलब्ध प्राकृतिक स्रोतले हाम्रो समाजवादलाई कसरी विश्लेषण गर्ने भन्ने एउटा ठाउँ दिन्छ। अर्को हाम्रो कल्चर, हाम्रो संस्कृति, र अर्को हाम्रो डाइभर्सिटी, विविधता। नेपाल यस्तो देश हो जहाँ लामो समयदेखि केन्द्रीयताको राजनीति हुर्काइयो र 17 सालमा पञ्चायत आएपछि राजा महेन्द्रले पञ्चायती गमलामा विद्वानहरू हुर्काए। पञ्चायती गमलामा विद्वानहरूलाई हुर्काइयो, गीतहरू त्यही अनुसारका बनाइए। चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो, मबिबिसा एकाएक कवि भएर आए, चाँदनी शाह त झन् अझ विश्वव्यापी कवि। मैले भन्न के खोजेको छु भने त्यसरी हाम्रो ज्ञान निर्माणको प्रक्रिया अत्यन्तै सीमित कब्जामा भयो केही मान्छेहरूको, र हाम्रा सामुदायिकताहरू, हाम्रा विविधताहरू, हाम्रा अभ्यासहरूलाई हामीले धेरै हेरेनौँ। एक थरी फेरि अर्को प्रवृत्ति छ नेपालमा, ज्ञान भनेको बाहिरै छ, ज्ञान भनेको अलिकति गोरासा छ, ज्ञान भनेको अङ्ग्रेजी अलि टिर्रै बोलिदिने सा छ, ज्ञान भनेको अमेरिकाको अक्सफोर्ड पढेर आएपछि ज्ञान छ भन्ने एकाथरी प्रवृत्ति छ। फेरि वास्तवमा मैले नेपालको समाजवादलाई, रोहितजीको कुरामा मेरो समर्थन छ। नेपालमा समाजवाद कोसेली होइन, मैले किताबमा लेखेको छु। समाजवाद कसैले पठाउने कोसेली होइन, समाजवाद कसैले दिने उपहार पनि होइन। सिंहदरबारबाट समाजवाद घोषणा गरिदिएर राति सुतिया बेला घोषणा भएर भोलिपल्ट बिहान उठ्दा समाजवादी राज्य व्यवस्था भइसक्यो भने पनि होइन। मैले अहिले भनेका तिनवटा आधारबाट, तिनवटा विचारबाट, तिनवटा कुराबाट समाजवादलाई बुन्दै ल्याउने हो। यसको ब्याकग्राउन्डमा स्थानीय अर्थतन्त्र, यसको ब्याकग्राउन्डमा रोजगारी, यसको ब्याकग्राउन्डमा ग्रामीण औद्योगिकरण र अल्टिमेटली राष्ट्रिय पुँजीको विकास गर्नलाई स्थानीय अर्थतन्त्रको जग हो। मलाई लाग्ने के हो भने नेपालको समाजवादको विशेषताहरूमा हामीले काम गरेनौँ। नेपालको समाजवाद यही धरतीमा बनाउने हो, यही चेपाङहरूका माझमा समाजवाद ल्याउने हो, यिनै बोटेहरूका माझमा ल्याउने हो, यिनै विविधताहरूमा ल्याउने हो। तर हामीले त्यो विविधतालाई स्वीकार गर्न सकेनौँ, होइन हामीले देख्न सकेनौँ, विविधतामाथि छलफल गर्न सकेनौँ। जहिले पनि संसारमा दुईटा लाइन छ, एउटा लाइन विविधतालाई अवसर मान्छ र अर्को लाइन विविधतालाई टेन्सन मान्छ, विविधतालाई अवरोध मान्छ, विविधतालाई अप्ठ्यारो मान्छ। हाम्रो ओलीजीले यसको प्रतिनिधित्व गर्नुहुन्छ नेपालमा चाहिँ विविधतालाई उहाँलाई च्यालेन्ज अप्ठ्यारो लाग्छ, उहाँलाई विविधता उहाँलाई चुनौती लाग्छ। विविधतालाई स्वीकार गर्ने को हो त मलाई साह्रै धेरै थाहा छैन, तर विविधतालाई अप्ठ्यारो मान्ने चाहिँ ओलीजी हो, विविधतालाई चुनौती मान्ने चाहिँ ओलीजी हो, यो मलाई थाहा छ। उहाँ विविधता मान्नुहुन्न। त्यसो भएर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने म हेर्नुहोस्, नागरिकहरू प्राय 5 वर्षमा राजनीतिक दललाई भोट हाल्ने जिनिस मात्रै होइन। आज डेनिसहरूले उठाइरहेको उन्नत लोकतन्त्र कसरी बनाउने भन्नु बहसभित्र एउटा कुरा छ, डाइरेक्ट डेमोक्रेसी। हामी रैथाने बहस भन्छौँ, रैथाने लोकतन्त्र पनि भन्न थालेका छौँ। जनताको त कामै नआउने हुने भयो। 5 वर्षलाई भोट हालिदियो प्रतिनिधिलाई, वडा अध्यक्षलाई भोट हालिदियो, स्कुल उसैले व्यवस्थापन गर्छ, खानेपानी उसैले व्यवस्थापन गर्छ, सिँचाइ कुलो उसैले व्यवस्थापन गर्छ, सारा कुरा उसैले व्यवस्थापन गर्छ। अनि त्यसो हो भने जनताको काम के? मैले बसिएर भन्ने गरेको के हो भने जनताको काम 5 वर्षमा नेताजीहरूलाई भोट हाल्न जन्मिएका होइन। हाम्रा काम दिनदिनै हुन्छ, हाम्रा काम दिनदिनै राज्य यन्त्रलाई लोकतान्त्रिकरण गर्न हुन्छ। हाम्रो राजनीतिमा सहभागिता चाहियो जनतालाई। म पनि जनतै हो। 5 वर्षमा एकपटक भोट हालेर मलाई चित्त बुझ्दैन। त्यसो भएर मैले भनेको छु, प्रत्यक्ष लोकतन्त्र भनेको के हो? प्रत्यक्ष लोकतन्त्र कहाँ व्यवस्थित गर्न सकिन्छ? प्रत्यक्ष लोकतन्त्र विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाएर प्रत्यक्ष लोकतन्त्रको अनुभूति गर्न सकिन्छ स्कुलमा। वनहरू समुदायलाई हस्तान्तरण गरेर वनको नियन्त्रण नेतृत्व समुदायलाई दिएर त्यहाँ प्रत्यक्ष लोकतन्त्रको व्यवस्थापन गर्न सकिन्छ, सिँचाइमा गर्न सकिन्छ। मैले एउटा कुरा भनिरहेको कुरा के हो भने जहाँ प्रत्यक्ष लोकतन्त्र सम्भव छ, जहाँ समुदायले काम गर्न सक्छन्, जनप्रतिनिधिले आँखा नलाउन्, त्यो समुदायलाई छोडिदिउँ। नेपाली चरित्र हो, नेपाली विशेषता हो। त्यसो भए समुदायको हामीलाई निष्क्रिय नागरिक चाहिएका होइन।
आज नागरिक वस्तु जस्ता छन्, जसले जे दिन्छ विकासीहरू जान्छन्, एनजिओहरू जान्छन् र भन्छन् यो मैले दिएको बाख्रो पाल्नुभयो भने तपाईँ सिधै स्वर्ग, अब बिचमा केही आपत छैन, अब तपाईँलाई यो बाख्रो पाल्नुहोस्। समाज यति जटिल छ, उसले दिएको बाख्राले ऊ चाहिँ साम्यवाद ल्याउनेमा छ। फेरि राजनीतिक नेताहरू जानुहुन्छ र भन्नुहुन्छ मलाई भोट हाल्नुहोस्, बाँकी त सुतेर खाने बनाइदिन्छु म, काम तपाईँको मलाई भोट हाल्ने हो। 5 वर्षमा एकपटक ट्याक्कै यो चुनाव चिन्हमा भोट हालिदिनु भयो भने तपाईँको काम सुतेर भात खाने हो। यो प्रवृत्तिले जनताको सक्रिय सहभागिता, जनताको ज्ञान, जनताको सिप, जनताको पौरख पोखिन पाएन। राजाहरूले छेकियो। 2007 देखि 17 सालसम्म खोलेका स्कुल हेर्नुहुन्छ भने हाम्रा हजुरबाहरूले खोलेका स्कुल हुन्, हाम्रा हजुरबाहरूले खोलेका स्कुल हुन्। र 12 सालभन्दा अगाडि, 7 र 12 भन्दा अगाडि स्कुलमा 1 रुपियाँ राज्यको लगानी छैन, 1 रुपियाँ लगानी छैन। अब फेरि ज्ञानको कुरा आयो। सबभन्दा पहिला विदेशी चाहिँ यो अमेरिकन वुड भन्ने एउटा आए, 12 सालमा राज्यलाई भन्ने अलिअलि पैसा देऊ, राज्य मान्छ फेरि क्या हाम्रो, हामीले भने अब मान्दैन थियो। उडै आएर भनेपछि त मान्न पऱ्यो नि, उडै आएर भने 1 रुपियाँ नै दिएर रहेछ, अलिकति देऊ भनेपछि 2-4 हजार 3-4 हजार स्कुल दिन थाल्यो। तर विद्यालयहरू स्वायत्त थिए। 17 सालमा राजा महेन्द्रले एक झमटमा विद्यालयहरूलाई सरकारीकरण गरे। 29 सालमा आएर नयाँ शिक्षा योजना लागू भयो। के भने 2017मा नयाँ शिक्षा लागू गरेर स्कुलहरू फटाफट खुल्दै थिए। 18 सालमा महाराजबाट एउटा ऐन आयो, स्कुल अब पूर्व स्वीकृति लिनुपर्ने। अब हाम्रा बाबाहरूले हजुरबाहरूले स्कुल खोल्न पाउने भएनन्, पूर्व स्वीकृतिको झन्झट आइपुग्यो। अब अञ्चलाधीशलाई घिउ बुझाउनु पर्ने झन्झट आइपुग्यो। वन त्यसै गरी केन्द्रीकरण भयो। नेपालमा जति बेलासम्म केन्द्रीकृत मानसिकता रहन्छ त्यसले सङ्घीयतालाई पनि सुदृढ गर्दैन, त्यसले समाजवादलाई पनि सुदृढ गर्दैन। सङ्घीयता नेपालमा किन चाहियो? किन चाहियो? बाटो बनाउन सङ्घीयता चाहियो हो। बाटो त केन्द्रीकृत राज्यले पनि बनाउन सक्छ, पिच बनाउन सक्छ, नक्कली पिच बनाउन सक्छ। स्कुलका बिल्डिङ बनाउन पनि सङ्घीयता चाहिँदैन, घच्चीका स्कुलका बिल्डिङ बनाउन साँचो तानाशाहले पनि सक्छ। नेपालमा सङ्घीयता चाहिएको पहिचानको सम्बोधन गर्न हो। नेपालमा पहिचानको सम्बोधन नगरिकन, मान्छेको आत्मसम्मान नगरिकन तपाईँले भनेको लोकतन्त्र पनि फल्दैन फुल्दैन र तपाईँले भनेको समाजवाद पनि आउँदैन। सारा मधेसका मान्छेहरूले आफूलाई हिंताबोध पाली पाली, सारा जनजातिहरूले आफूलाई दोस्रो दर्जाको हिंताबोध पाली पाली, यत्रो जनसमुदायलाई हिंताबोधको शिकार गरेर, यत्रो जनसमुदायलाई हिंताबोधमा राखेर तपाईँ समाजवादमा पुग्न सक्नुहुन्न। नेपालमा सङ्घीयता चाहिएको एउटा पहिचानको सम्बोधन हो र अर्को विकासको प्रक्रियाको हो। विकास, सङ्घीयता र विकासको सम्बन्ध के छ? सङ्घीयताको शास्त्रले मैले लेखेको छु। सङ्घीयताको शास्त्रमा के भनिन्छ भने सङ्घीयताको विकासमा तीनटा काम छन्। एउटा विकासको असन्तुलन भयो। हाम्रो विकास असन्तुलित छ। आज मधेस किन सबभन्दा पछाडि छ? आज सबभन्दा कर्णाली किन पछाडि छ भनेपछि आज हिजो काठमाडौँले सञ्चालन गरेको विकास केन्द्रीकृत मानसिकताको विकास थियो। विदेशीलाई देखाउन काठमाडौँ राम्रो बनाउनु पर्ने थियो, विदेशीलाई देखाउनका लागि काठमाडौँ राम्रो बनाउनु पर्ने थियो, अलिकति केही ठाउँहरूलाई राम्रो बनाउनु पर्ने थियो र स्रोत साधनहरू केन्द्रीकरण गरियो र आज मधेसमा त्यसको सबभन्दा कम मानव सूचाङ्क भयो। कर्णालीमा 28 सालदेखि अनिकाल छ। 28 सालदेखि एउटा ठाउँ अनिकालमा पर्न हुन्छ। 28 सालदेखि हेलिकप्टरबाट चामल उडाइन्छ, कहिले मोटरबाट उडाइन्छ। अचेल विकासको असन्तुलन भयो। यो चाइनामा पनि छ यो समस्या। चाइनाले 2008मा गो वेस्ट पोलिसी भनेर ल्यायो। बेजिङ मात्रै चाइना होइन भनेर 2008मा चाइनाले घोषित नीति ल्यायो। अब चाइनाको पश्चिम जानुपर्छ। यो पश्चिम भनेको चाइनिज ठाउँहरू गाह्रा छन्। यो टिबेटको वरिपरिको ठाउँ, टिबेटभन्दा उता बडा गाह्रा छन् ती, म नभोग्ने मान्छेलाई गाह्रो छ तिनीहरू। भनेपछि विकासको असन्तुलनलाई हटाउन सङ्घीयता चाहिएको, विकासको असन्तुलन र यो विकासको समन्याय छैन। यो विकासको फाइदा केही समूहहरूले पाएका छन्। अहिलेको विकास भन्नुहुन्छ भने इलिट क्याप्चर विकास हो। चाहे त्यो कृषिको अनुदान हेर्नुहोस्, चाहे त्यो अरू विकासको प्रक्रियाको हेर्नुहोस्। म कहिलेकाहीँ भन्छु, खेतै नहुनलाई कुलाको के काम, जग्गै नहुनलाई बिउ वितरण कार्यक्रमको के काम हो, म बुझ्दिनँ। जग्गै छैन जसको बिउ वितरण कार्यक्रम चल्छन्, के काम हुन् ती म जान्दिनँ। त्यसो भएको हुनाले विकासको समन्यायिक वितरणका लागि स्थानीय सरकारको प्रबन्ध गरिएको। र अर्को सबैभन्दा ठुलो मुद्दा विकासको स्थानीयकरण। मैले बारम्बार भन्ने गरेको एउटा कुरा तपाईँहरूको अगाडि पनि भन्छु, विकास विज्ञको सिफारिसमा हुने कुरा होइन, विकास पढे लेखेका मान्छेले अपठित मान्छेहरूलाई गरिदिने कुरा होइन, विकास गाउँमा बस्नेहरूलाई सहरमा बस्नेहरूले सिफारिस गरिदिने कुरा होइन, विकास ठुला देशहरूले साना देशलाई सिफारिस गरिदिने कुरा होइन। त्यही हामीले ठुला देशहरूको सिफारिस मान्दा वर्ल्ड ब्याङ्कको, विश्व ब्याङ्कको, एसियाली विकास ब्याङ्कको भारी भोक्ता युएसआइडी गयो, धन्न गयो, राम्रो भयो, त्यसका भारी भोक्ता। आज हामीले हाम्रो विकासको परिभाषा गर्नै पाएनौँ। हाम्रा बाहरूले, हाम्रा गाउँमा बस्ने किसानहरूले, म त भन्दैछु यो देशमा विज्ञहरूलाई खारेज गर्नुपर्छ यदि विकासको स्थानीयकरण गर्ने हो। यो देश विज्ञहरूले बिगारेका देश हो, विज्ञहरूले बिगारेका देश हो। हेर्नुहोस्, योजना आयोगमा डाक्टरै डाक्टर राखे होइन, यिनले बनाउने भए त बनाइसक्नु पर्ने त। सधैँ डाक्टर राखेका देख्छु म, जुन पार्टी आयो नि डाक्टरै राखेका देख्छु, कुनैले सबैले डाक्टरै राखेका छन्, तर देश अधोगतिमा छ। फेरि के हो यो? यो हो के? डाक्टरसँग बुद्धि हुने हो भने त देश त बन्न पर्ने त, योजना राम्रा बन्न पर्ने, हुन पर्ने। अब यो देशमा ती किसानहरूसँग बुद्धि छ, ती चेपाङहरूले आफूलाई के गर्ने हो जानेका छन्, ती सिन्धुपाल्चोकका ती अपी हिमालका मुनतिर बस्ने मान्छेहरूले आफ्नो हित के हो जान्दछन्, त्यो सोध्नु पर्यो, त्यो छलफल गर्नु पर्यो। त्यो समुदायमा आधारित अन्तर्क्रिया बहसबाट विकासको बाटो पहिल्यै हो भने हामी ठाउँमा पुगिएला, नत्र विकास यही हो। विज्ञहरूले गरिदिने यही हो, जो गरिसके, जो गरिसके। अब कति गर्ने क्या यिनले पनि, अब कति बिगार्ने यहाँभन्दा, अब त बिगार्न पनि गाह्रो छ यिनलाई। त्यसो भएको हुनाले मैले नेपालको विकासको यो प्रक्रियालाई अपनाइरहेर विकासको यो असमानता, विकासको यो असन्तुलन र विकासको यो तपाईँको अपनाइरहेर तपाईँ समाजवाद वा समृद्धिमा पुग्न सक्नुहुन्न। यसले थोरै मान्छे मोटाउने हो, यसले थोरै ठाउँ राम्रो बन्ने हो, यसले वर्गीय असन्तुलन बढाउने हो। अहिलेको हाम्रो विकास वर्गीय असन्तुलन बढाउने विकास हो। त्यो हिसाबले हामीले गर्ने हो भने विकासको स्थानीयकरणको बाटो लाग्नु पर्यो। र अर्को मैले भनेको छु तपाईँको, अब सङ्घीयतामा पहिचान सम्बोधन गर्ने हो भने संविधानले परिकल्पना गरेको विशेष क्षेत्र बनाएर जाति जनजाति समुदायहरूलाई उत्थान गर्ने मौका दिनु पर्यो, आफू उठ्ने मौका दिनु पर्यो। विशेष क्षेत्रहरू बनाऊँ, स्वायत्त क्षेत्रहरू बनाऊँ, त कम खर्चिलो बनाउँला, तरिका छन्। खालि हामी सङ्घीयताको कुरा गर्ने बित्तिकै बढी खर्च हुन्छ भन्छौँ, होइन। सङ्घीयता यस्तो राज्य व्यवस्था हो जो सबभन्दा कम खर्चिलो हुन्छ। नेपालमा अनुसन्धान छैन, हेर्नुहोस् यो देशमा अनुसन्धान गर्नै पर्दैन, सब विज्ञ। यो बढी खर्च हुने भयो भनेर थाहै छैन कहाँनिर बढी भयो भने। त्यसो भएको हुनाले मैले अहिले भन्न खोजेको कुरा चाहिँ खालि के भनिरहेछु भने समुदायलाई आधार मानेर समुदायको आर्थिक विकास भनेको अङ्कगणित हो, अथवा समाजवाद भनेको अङ्कगणित होइन। समाजवाद भनेको अर्थतन्त्रको कुरा मात्रै होइन, समाजवाद भनेको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक प्रकृतिसँग सम्बन्धको कुरा हो, पर्यावरणको कुरा हो। हेर्नुहोस्, मान्छेले जब पर्यावरणलाई प्रविधि निकालेर म पर्यावरणभन्दा म ठुलो छु भनेर जुन दिन भन्यो त्यो दिनदेखि हामी अधोगतिमा गयौँ। प्रकृति र मान्छेको सहयात्रा हो, प्रकृति र मान्छे सँगसँगै हिँड्ने हो। प्रकृति एउटा नभए अर्को बाँच्दैन। तर अलिकति प्रविधिको विकास गरेपछि यसमा जवाहरलाल नेहरूजीको बडा गजब उदाहरण छ। जवाहरलाल नेहरूजी डेमोक्रेसीको हिसाबमा राम्रै हो, तर पर्यावरणको हिसाबले जवाहरलाल नेहरूले खास गरी इस्ट इन्डिया कम्पनीबाट सापटी लिनुभयो विचार। त्यही विचार हामीले यहाँ ल्याएका छौँ, त्यही विचार जवाहरलाल नेहरूबाट हामीले यहाँ ल्याएका छौँ। पहिलो बाँध बन्यो इन्डियामा, ठुलो बाँध बन्यो, जवाहरलाल नेहरू भन्नुहुन्थ्यो बाँधमा गएर, यो त मन्दिर हो, बाँध होइन, मन्दिर हो यो बाँध। मान्छे विस्थापित भएका छन्, भोटेले माछा मार्न पाएका छैनन् र भनेर मन्दिरलाई चाहिँ ढोग्नुहुन्थ्यो नेहरू। र अर्को कुरा भन्नुभयो उहाँले भाषणमा, प्रकृतिमाथि मान्छेको विजयको दिन हो यो, आज हर्ष उल्लास मनाऊ। प्रकृति जवाहरलाल नेहरूको भनाइ हो। त्यहाँबाट इस्ट इन्डिया कम्पनीले त्यो उहाँलाई सिकायो, त्यहाँबाट हामीले सिक्यौँ के काङ्ग्रेस, के कम्युनिस्ट, के ऊ खोलो देख्नै हुँदैन, हामी बिजुली निकालिहाल्ने। खोलामा कुलो चाहियो हो कि खोलामा माछा मार्न पर्या हो कि खोलामा अर्थ केही गर्न पर्या हो कि हामीलाई थाहै छैन। अनि हामी जवाहरलाल नेहरू जस्तै खोलो देखेपछि बिजुली। पानीको विविधताको प्रयोग छ। पानी विविधताको, एउटा बोटेलाई पानी के हो भनेर सोध्नुभयो भने उसले माछा मार्ने ठाउँ भन्ला, एउटा इन्जिनियरलाई सोध्नुभयो भने क्युसेक यति बिजुली आउँछ भन्ला उसले, एउटा धोबीलाई सोध्नुभयो भने मेरो लुगा धुने ठाउँ हो भन्ला। त्यो पर्सपेक्टिभ जो समाजमा पर्सपेक्टिभ्सहरू छन्, वनलाई हेर्ने पर्सपेक्टिभ, पानीलाई हेर्ने पर्सपेक्टिभ, ती पर्सपेक्टिभहरूलाई फल्न फुल्न दिउँ, पर्सपेक्टिभहरूमाथि दमन नगरौँ। त्यही हो सामुदायिक समाजवाद। मेरो कुरा सुनिदिनु भयो।